सर्वप्रथम म किराँत र यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट सँगसँगै म व्यक्तिगत जनक राई, म चामलिङवासी हो, म जनक राईको तर्फबाट पनि वाम्बुले राई समुदायको यो महान चाड ढ्वाङकुमको अवसरमा पितृपुर्खाले तपाईँ हामीलाई सधैँ आशीर्वाद दिइरहन्, सबैको सुव्यफाव्य भइरहोस्, प्रकृति अनुकूल होस् भन्ने म शुभकामना प्रकट गर्दै यो चाड भव्य रूपमा यो काठमाडौँ उपत्यकाभित्र यहाँहरूले गत वर्षदेखि आयोजना गर्नु सुरु गर्नुभएको छ। यो भव्य रूपमा सम्पन्न होस् भन्ने म हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। हामी आज यो देशको एउटा राजनीतिक हिजो एउटा जुन खालको स्वरूप छ, विकास निर्माणको स्वरूप छ, त्यो कारणले गर्दाखेरि हामी आज गाउँबाट थाथलोबाट हामी गाउँ थाथलो छोड्दै हामी सहर बजार पस्दैछौँ। त्यति मात्र होइन, फेरि हामी सहर बजारबाट पनि हामी फेरि हाम्रो भविष्य खोज्ने क्रममा विदेशिने क्रमहरू पनि जारी छ। त्यसैले गर्दा मलाई लाग्छ यहाँहरूले गाउँठाउँमा हजारौँ वर्षदेखि तपाईँ हाम्रा पितृपुर्खाहरूले विभिन्न कालखण्डमा आर्जन गरेका ज्ञान, सिप, मूल्य मान्यताहरूलाई चाहिँ मान्दै मनाउँदै हस्तान्तरण र पुस्तान्तरणको माध्यमबाट आजको यो 2082 साल साउन 22-24 गतेको दिनसम्म ढङ्कुमा पूर्णेको दिनसम्म आइपुग्दाखेरि हामीलाई जसरी यो हाम्रो मौलिक चाडको चाहिँ हामीलाई विकास गराएर हामीलाई यहाँसम्म हस्तान्तरण पुस्तान्तरण गर्ने तिनै महान हाम्रा अग्रज पुर्खाहरूप्रति म अत्यन्तै चाहिँ सम्मान, श्रद्धा र सम्झना प्रकट गर्न चाहन्छु। हामी आज यो ठाउँमा चाड मनाइरहँदाखेरि यो चाडले वास्तवमा तपाईँ हामीलाई एक खालको हर्ष उल्लास सँगसँगै यो चाडको चाहिँ के छ भन्दाखेरि यो चाडले हामीलाई जोड्ने काम पनि गर्छ। संस्कृतिले हामीलाई कहिले पनि तोड्दैन, संस्कृतिले हामीलाई जोड्छ। त्यसैले गर्दा हामी कुन ठाउँको, कुन भूगोलको, कुन समुदायको चाहिँ पार्टीगत हिसाबले हेर्ने हो भने हामी विभिन्न पार्टीको छौँ होला, चाहिँ आर्थिक हिसाबले हेर्ने हो भने कोही अत्यन्तै धनी, कोही गरिब सामान्य छौँ होला, शैक्षिक हिसाबले हेर्ने हो भने कोही अत्यन्तै विद्वान, कोही हामी कखरा चिन्छौँ होला। तर ती सबै खालको मान्छेहरूलाई जोड्ने काम चाहिँ यो संस्कृतिले गरेको छ। हामी राजनीतिमा पस्यौँ भने हामीलाई जोड्नै सक्दैन। अब हामी विभक्त हुन्छौँ, यहाँ कता कता अब हाम्रो पार्टी छ त्यता छुट्टिनु पर्ने हुन्छ, भूगोलका हिसाबले त्यसरी छुट्टिनु पर्ने हुन्छ, छुट्याउँछ। तर संस्कृतिले हामीलाई जहिले पनि जोड्छ। त्यसैले गर्दा यो ढ्वाङकुमले सधैँ सधैँ वाम्बुले राई समुदायलाई र वाम्बुले राई समुदायलाई अन्य समुदायसँग पनि जोड्ने काम गरोस्, तब मात्र यो चाडले अझै भव्यतापूर्वक चाहिँ आगामी दिनहरूमा चाहिँ यो चाड मनाउने क्रमहरू अगाडि बढ्नेछ, यो चाडको मौलिकता पनि बढ्नेछ। र यो चाडको माध्यमबाट वाम्बुले राई समुदायको यो मौलिक चाड र पहिचानलाई पनि राष्ट्रियकरण मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नको लागि यो चाडले ठुलो भूमिका खेल्नेछ भन्ने मलाई चाहिँ लागेको छ। र सँगसँगै अब यो चाडको जुन कुरा छ, यहाँहरूले आज मलाई लाग्छ यो पूजा गर्दाखेरि कागुनी तपाईँहरूले जो हाम्रो किराँती मिथकहरूमा, किराँत राईहरूको मिथकहरूमा हेर्ने हो भने सबैभन्दा पुरानो अन्नको रूपमा हामीले कागुनीलाई लिन्छौँ। त्यो कागुनीको तपाईँहरूले कागुनी पाक्यो, त्यो कागुनीको चाहिँ तपाईँहरूले यहाँ प्रसाद बनाएर लिप्जो उपलाई अथवा लिप्जो बाजेलाई तपाईँहरूले चढाउनु भयो होला, चढाउनु भयो पक्कै पनि। र लिप्जो उपो जो लिप्जो बाजे र सँगसँगै रहेको उहाँले चाहिँ मिथक अनुसार मैले सामान्य चाहिँ बुझ्दाखेरि लिप्जू तपाईँहरूको यो जुन मिथकमा लिप्जू उपको कुरा छ त्यो सँगसँगै चाहिँ उहाँलाई चाहिँ पछि अलप भएर फेरि चाहिँ खोज्दाखेरि उहाँलाई एउटा चाहिँ अलौकिक एउटा व्यक्तिको रूपमा हेर्दाखेरि उहाँलाई मान्दाखेरि सिकारी पनि छ मेरो साथमा, सिकारीको पनि पूजा गर्नु भनिसकेपछि तपाईँहरूले सिकारीको पनि पूजा गर्नुभएको भन्ने मैले बुझेको छु। र आज यहाँहरूले लिप्जू उपको पूजा गर्नुभयो, सिकारीको पूजा गर्नुभयो र लिप्जू उपबाट तपाईँहरूले पक्कै पनि आशीर्वाद लिनुभयो र लिप्जू उपले तपाईँहरूलाई आशीर्वाद दिनुभयो। यो एउटा मिथकीय कुरा भयो। र अर्को संस्कृति र जीवन व्यवहार चाहिँ को कुरा गर्दाखेरि तपाईँहरूले आज चैत वैशाखमा लगाएको अन्न, पहिलो अन्न बाली पाक्यो कागुनी, र कागुनी पाकिसकेपछि तपाईँहरूले आज कागुनी हामीले चाहिँ के अरे मानवले अथवा वाम्बुले राई समुदायले कागुनी खानुभन्दा पहिले तपाईँहरूले लिप्जू उपलाई चढाउनु भयो, पुर्खालाई चढाउनु भयो र पुर्खालाई चढाइसकेपछि पुर्खाको आशीर्वाद ग्रहण गर्दै आजदेखि अब यो कागुनीलाई प्रयोग गर्ने खाने क्रम चाहिँ अगाडि बढ्नेछ। र यो मलाई लाग्छ जहाँसम्म यो कागुनीको कुरा छ, यो कागुनी खेती गर्ने क्रम साँच्चै भन्ने हो भने अहिले गाउँठाउँमा हराउँदै हराउँदै लोप हुँदै गइसकेको अवस्था छ। तर वाम्बुले राई समुदायले यो कागुनी खेती जो तपाईहरुले सांस्कृतिक रूपमा पनि अनिवार्य रूपमा तपाईहरुले यो प्रयोग गर्नुहुन्छ र त्यसको लागि पनि तपाईहरुले यसको उत्पादन गरिरहनु भएको छ। र सँगसँगै यो कागुनी एउटा एकदमै प्राचीन एउटा जुन अन्न छ, यो कागुनीलाई उत्पादन गरेर चाहिँ तपाईहरुले यो कागुनीको पनि एउटा अस्तित्वलाई तपाईहरुले कायम गर्ने काम गरिरहनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। आज म एउटा चाम्लिङ राई चाहिँ तपाईहरुको यो वाम्बुले राई समुदायको यो एउटा महान चाहिँ चाडमा सहभागी भइरहँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। यो चाहिँ आज हामीले अघि भर्खरै राष्ट्रिय गान गायौँ। नेपालमा अहिलेको राष्ट्रिय गानको रचनाकार, रचयिता राष्ट्रकवि व्याकुल माइला वाम्बुले राई समुदायको हुनुहुन्छ। अहिले किराँत राई यायाखाको केन्द्रीय अध्यक्ष वाम्बुले राई समुदायको हुनुहुन्छ। भर्खरै मात्र फोनिक्सको केन्द्रीय अध्यक्ष गजुरधन राई भर्खरै निवर्तमान हुनुभयो। र यस्तै यस्तै वाम्बुले राई जो प्रतिभाहरू हुनुहुन्छ, यहाँहरूले वास्तवमा वाम्बुले राई समुदायको गरिमा र गौरवलाई चाहिँ तपाईहरुले समग्र किराँत राई समुदाय, समग्र देश र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो पहिचानलाई कायम गर्नको लागि, वाम्बुले पहिचानलाई कायम गर्नको लागि, वाम्बुले मात्र होइन किराँत राई समुदायको पहिचानलाई चाहिँ कायम गर्नको लागि, स्थापित गर्नको लागि यहाँहरू जुन वाम्बुले राई समुदायबाट पुर्याउनु भएको योगदान अत्यन्तै अत्यन्तै सराहनीय र सम्माननीय छ। र यस्तो प्रतिभाहरू, यस्तो चाहिँ क्षमताहरू चाहिँ वाम्बुले राई समुदायबाट आउने क्रममा अहिले कलाकारिताको माध्यमबाट यहाँहरूले जसरी आफ्नो प्रस्तुतिहरू तपाईँले देखाइरहनु भएको छ, म एलिना बहिनीको प्रस्तुति मैले धेरै ठाउँ अन्त पनि हेरेको छु र यसरी तपाईँहरूले चाहिँ कलाको माध्यमबाट पनि वाम्बुले राई समुदायको पहिचानलाई, परिचयलाई स्थापित गर्ने कामहरू तपाईँहरू गरिरहनु भएको छ। र यसरी तपाईँहरूले जसरी यो चाड मनाइरहनु भएको छ, यो चाडमा पक्कै पनि हिजो हामीलाई हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले तपाईँ आर्जन गरेका ज्ञान, सिप, मूल्य मान्यताहरूलाई पुस्ता पुस्तामा पुस्तान्तरण गर्दै चाहिँ हस्तान्तरण गर्दै आज यहाँसम्म आइपुगेको छ। र अब यो संस्कृतिलाई संरक्षण प्रवर्धन गर्ने काम विशेषतः वाम्बुले राई समुदायको हो, त्यसपछि राई समुदायको हो र यो देशको हो। तर आज हामीले यसरी संस्कृति मनाइरहँदाखेरि राज्यको तर्फबाट यो देशको जुन इन्द्रेणी संस्कृति छ, यो इन्द्रेणी संस्कृतिलाई चाहिँ राज्यले कसरी सम्बोधन गरिरहेछ भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। आज देश सङ्घीयतामा गइरहँदाखेरि, देश गणतन्त्र, सङ्घीय गणतन्त्रमा गइरहँदाखेरि वास्तवमा नेपालमा एउटा ठुलो अवसर थियो, राजनीतिक अवसर थियो। यो देश विगत लामो समयदेखि एकात्मक राज्य व्यवस्था, एउटा समुदाय, एउटा चाहिँ पहिचानलाई मात्रै बोकेर यो राज्य चाहिँ अगाडि बढ्यो। त्यसले गर्दा यो देशको सांस्कृतिक विविधता, भौगोलिक विविधतालाई चाहिँ राज्यले संरक्षण गरेर यो देशमा चाहिँ एउटा पर्यटन, सांस्कृतिक पर्यटनको चाहिँ विभिन्न ऐतिहासिक सभ्यताको चाहिँ एउटा पहिचान दिएर, अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिएर हामीले आयोजन गर्नु पर्थ्यो। सांस्कृतिक पर्यटनको माध्यमबाट व्यावसायिकताको विकास गर्नु पर्थ्यो। तर राज्यले एउटा पहिचानलाई मात्र स्थापित गर्ने काम गरेर देशको कानुन पनि त्यसरी निर्माण गरेर चाहिँ यो देशका जुन विविध पहिचान छ, विविध समुदाय छ, विविध संस्कृति छ, त्यसलाई चाहिँ संरक्षण गर्ने कुरा त परै छोडिदिउँ, यसलाई चाहिँ एउटालाई मात्र मलजल गरेर अरूलाई चाहिँ यसलाई हेला गर्ने, निमिट्यान गर्ने काम राज्य सत्ताले गर्यो। र कालान्तरमा यसैको कारणले गर्दाखेरि देशमा ठुल्ठुलो चाहिँ नेपालको इतिहासको, राजनीतिक इतिहासको, सामाजिक इतिहासको कालखण्डमा हेऱ्यौँ भने देशमा विभिन्न चाहिँ समयमा ठुलो चाहिँ एउटा के अरे क्रान्ति भएको छ, सङ्घर्ष भएको छ। र त्यो सङ्घर्ष क्रान्तिको जगमा अहिले देश सङ्घीय गणतन्त्रमा पुगिरहँदाखेरि अहिले जसरी देशको चाहिँ एउटा यो विविधतालाई चाहिँ सम्बोधन गर्ने गरी प्रदेशको नाम चाहिँ राख्नुपर्ने थियो, तर यो देशको राज्य सत्ता चलाउने जो देशको शासन व्यवस्था परिवर्तन भयो, तर राज्य सत्ता चलाउने अनुहारहरू चाहिँ त्यही मान्छेहरू नै भएको र उनीहरूकै हालीमुहाली भएको कारणले गर्दाखेरि यो एउटा सुनौलो अवसरलाई चाहिँ पश्चिमबाट सुदूरपश्चिम हुँदै हुँदै फेरि पनि उही पञ्चायतकालीन नाम चाहिँ राखेर फेरि एउटै चाहिँ पहिचानलाई स्थापित गर्ने गरी यो नेपालको विविधतालाई चाहिँ निमिट्यान नगर्ने गरी यो ऐतिहासिक अवसर गुमाउने काम चाहिँ अहिलेको राज्य सत्ताले फेरि पनि गरेको छ। यो प्रति चाहिँ तपाईँ हामीले अत्यन्तै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीलाई हाम्रो पहिचान प्यारो हुन्छ, हाम्रो पहिचान चाहिन्छ, त्यो भन्दैमा हामीले फेरि हाम्रो मात्र पहिचान भन्ने हुँदैन। यो देशको विविध पहिचानको सम्बोधन यो राज्यले गर्नुपर्छ र सङ्घीयतालाई नामाकरण गर्ने, प्रदेशको नामाकरण गर्ने सन्दर्भमा यो पहिचानलाई स्थापित गरेर राज्यले साँच्चै यो नेपाल एउटा इन्द्रेणी संस्कृति भएको देश हो भन्ने चाहिँ एउटा परिचय र पहिचान दिनु पर्थ्यो। त्यो परिचय र पहिचान दिने कामलाई चाहिँ राज्य सत्ताले जो शासन व्यवस्था परिवर्तन भयो, तर राज्य सत्ताको शासकहरूको मानसिकता परिवर्तन नभएको कारणले गर्दाखेरि हिजोकै एकल चाहिँ एउटा प्रभुत्ववादी चाहिँ एउटा शासन संरचना निर्माण गर्ने गरी फेरि पनि यो जुन प्रदेशको नामाङ्कन गर्ने काममा एउटा गहन भुल गरेका छन्, अझै षड्यन्त्र गरेका छन्। यो षड्यन्त्र विरुद्धमा अहिले किराँत राई यायाखाले सँगसँगै 43 वटा घटक सङ्गठनहरूले चाहिँ यो प्रदेशको नाम 1 नम्बर प्रदेशको भूगोलको जनताले मागेको आधारमा, त्यहाँको जनताको मागको आधारमा र त्यो भूगोलको पहिचानको आधारमा प्रदेशको नामाकरण हुनुपर्छ भनेर आन्दोलन चलिरहेको छ। त्यो आन्दोलनमा तपाईँ हामी निरन्तर लाग्नुपर्नेछ र पहिचानलाई स्थापित गरेर यो देशलाई साँच्चै नै यो कसैले जातिवादी भन्छ भन्यो भने त्यो आफै जातिवादी हो। किन भन्दाखेरि हामीले एउटा पहिचान होइन, यो देशमा एउटा बहु पहिचान छ। त्यो बहु पहिचान स्थापित गर्ने आन्दोलन अभियानमा हामीले राजनीतिक पार्टीलाई पनि हामीले झकझक्याइरहेका छौँ, सहयोग पनि गरेका छौँ। तर राजनीतिक पार्टीहरूको हिजोको मानसिकता त्यो नगएको कारणले गर्दा यहाँ हाम्रो माननीयज्यूहरू पनि हुनुहुन्छ। मैले उहाँहरूलाई व्यक्तिगत रूपमा होइन, यो राजनीतिक चरित्रको कुरा मात्र मैले गरेको। यो कुरामा चाहिँ फेरि पनि चाहिँ हामीले हाम्रो ठाउँबाट सङ्घर्षलाई निरन्तर जारी राख्दैछौँ र त्यो क्रममा पनि हामी वाम्बुले राई समुदायहरूले यो चाड मनाइरहँदाखेरि आफ्नो अधिकार पहिचान स्थापित गर्ने कुरा, संस्कृतिको प्रवर्धन गर्ने कुरामा चाहिँ यो कुरामा पनि तपाईँ हामी सचेत भएर आगामी दिनमा लाग्नुपर्नेछ। आफ्नो ठाउँमा चाहिँ रहेका हाम्रा नेताहरूलाई चाहिँ माननीयहरूलाई पार्टीका चाहिँ मान्छेहरूलाई हामीले झकझक्याउनु पर्नेछ, ताकि यो देश साँच्चैको बहुसंस्कृतिले सम्पन्न इन्द्रेणी संस्कृति भएको नेपाल निर्माण गरेर हाम्रो पहिचानलाई अन्तर्राष्ट्रियकरण गरेर त्यो बहुसंस्कृतिलाई सांस्कृतिक पर्यटनको माध्यमबाट चाहिँ हामीले स्थापित गरेर अगाडि बढ्न सक्छौँ। त्यसो भयो भने मात्रै चाहिँ सुखी नेपाल, समृद्ध नेपालीको नारा चाहिँ के अरे पहिचान भेटिने, द्वन्द्व मेटिने भन्ने नारा चाहिँ तब मात्रै साकार हुनेछ। होइन भने यसरी कुनै एउटा पहिचानलाई मात्रै स्थापित गरिरहँदाखेरि देशमा द्वन्द्व चलिरहन्छ, अशान्ति मचिरहन्छ। त्यसले गर्दा देशको चाहिँ समृद्धि गर्नको लागि अशान्तिले सम्भव हुँदैन। त्यसले शान्ति ल्याउनको लागि पनि यो देशको जनताले मागेको र यो देशको वास्तविक जो जुन पहिचानको आधारमा चाहिँ राज्यको तर्फबाट पनि सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ र त्यो क्रममा निरन्तर हामी लाग्नेछौँ, लाग्नुपर्नेछ। यति भन्दै फेरि पनि तपाईँ तमाम आदरणीय चाहिँ वाम्बुले राई समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो वाम्बुलेहरूको महान चाड ढ्वाङकुमोको अवसरमा उनै महान चाहिँ पुर्खा लिप्जु उपले तपाईँ हामी सबैलाई आशीर्वाद दिइरहन् र यो चाहिँ फलेको अन्न अब हामीले पुर्खालाई चढाइसकेपछि यसबाट हामीलाई रोग बिमार लाग्ने छैन र पुर्खाको आशीर्वाद हामीलाई लागिरहोस् र हामी सधैँ आफ्नो अधिकार, पहिचान र अस्तित्वको रक्षाको लागि लाग्ने सद्बुद्धि र त्यो चेतना पनि हामीमा लागिरहोस्। यति कुरा भन्दै म आज यो जुन कार्यक्रममा हाम्रो किराँत राई यायाखाको केन्द्रीय अध्यक्षज्यू नै आउने कार्यक्रम थियो, तर उहाँ अलिक लामो समयदेखि अलिक शारीरिक अस्वस्थताको कारणले गर्दा मलाई उहाँले चाहिँ जानु पर्यो भनेर खटाउनु भएको छ। म उहाँको तर्फबाट पनि, जीवन हाता राईको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवा ढ्वाङकुमोको फेरि पनि शुभकामना।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।